हे साथीभाइ हो, म चाहिँ गैरी गाउँतर्फ आइरहेको छु। अनि यो ब्याकग्राउन्डमा देख्ने जुन चाहिँ दृश्य छ नि, यो चाहिँ गैरी गाउँ हो। अनि हेर्नुहोस् है, गैरी गाउँ। अनि तपाईँको यो पारि चाहिँ हट्टा, यो यताको छोटा हट्टा, अनि यो साइडको चाहिँ बडा हट्टा यस्तो छ। अनि यो चाहिँ हाम्रो धनसिंह बडाको घर हो। चराको सुमधुर आवाजहरू सुन्नुहोस्। अनि म चाहिँ के भन्नु, मर्निङ वाक गर्दैछु र यहाँदेखि चाहिँ म आले पुग्छु। र म चाहिँ हतुबा बल्ल बल्ल आले आइपुगेँ। गैरी गाउँदेखि चाहिँ अलिक माथि हो। हेर्नुहोस् है, आलेको दृश्य चाहिँ यस्तो छ। अघि म आएको उकालो चाहिँ यो हो। हेर्नुहोस् न, यहाँको अलैँची चाहिँ दामी भएको छ। हाम्रो पर्वत बुबुको हो यो अलैँची। यो हो घर पर्वतको। हेर्नुहोस्, अलैँची चाहिँ चकास छ। कोही चाहिँ प्रायः बोट राम्रै छ, कोही चाहिँ यस्तो भएको रहेछ साथीभाइ हो। हेर्नुहोस् है, अलैँची चाहिँ नानी। यो यतापट्टि चाहिँ खोला छ यो चाहिँ। अनि बाँकी अरू ठिकै छ। यता पनि जङ्गल। यसलाई चाहिँ, यो जग्गाको नाम चाहिँ आले। अनि अघि फर्स्टमा मैले भिडियो स्टार्ट गरेको ठाउँ चाहिँ गैरी गाउँ हो, रिम्बिक गैरी गाउँ। अनि यहाँ सुँगुरको चारोको लागि चाहिँ हेर्नुहोस् है, दामी माने। माने। अनि यो आले पनि मजाको छ, शान्त वातावरण भएको ठाउँ। खाना पाक्दो रहेछ। यो पर्वत बुबुको वासस्थान। अनि ए अलैँची त यो बिबिचमा अलैँची चाहिँ पुरा उयो भएको रहेछ, टुसारो लागेको। फेरि अचम्म अन्त यो यस्तो बर्खामा त टुसारो त नलाग्नु पर्ने, के हो अब त्यो त मलाई याद भएन। तपाईँहरूले यसो कमेन्ट गरेर भन्नुहोस् है, मेरो भिडियो हेर्नेहरूले चाहिँ। अनि यहाँ अहिले मकै चाहिँ यतिको भएको छ। ल, म छेउमै आइपुगेँ पर्वत बुबुको घर। अहिले चाहिँ बिहानको 8 बजिसक्यो। अनि हेर्नुहोस् है, वरिपरि पनि सफा गरेको रहेछ। ल त आइपुगेँ पर्वत बुबुको घर। ल त नेक्स्ट अर्को भिडियोमा भेटौँला।